आचार्यको नमस्कार। एमाले र माओवादी केन्द्रको एकता प्रक्रियामा सैद्धान्तिक बहसले प्रवेश पाएसँगै त्यसमा विमतिका खबरहरू आएका छन्। पथ प्रदर्शक सिद्धान्तका रूपमा मार्क्सवाद, लेनिनवाद दुवै दलले मानेका छन्, तर एमालेको जनताको बहुदलीय जनवाद र माओवादी केन्द्रको माओवादमा सहमति जुट्न नसकेको बताइएको छ। माओवाद सहितका सिद्धान्त अपनाउँदा विगतमा भएका भनिएका गल्तीबाट सिकिएको पाठका रूपमा माओवादीले चित्रण गर्ने 21औं शताब्दीको जनवाद र एमालेको जनताको बहुदलीय जनवाद अर्थात् जबज एक अर्कासँग नजिक रहेको कतिपय टिप्पणी गर्छन्। तर पार्टी एकता गर्दा पनि एमालेको एउटा ठूलो पंक्ति जबज छान्न नहुने अडानमा छ। माओवादी केन्द्रमा चाहिँ दुवै पक्षका विशेषता सहितको नयाँ अवधारणामा जान सक्ने मत प्रबल देखिन्छ। यस्तै परस्पर विरोधी मतबारे आजको छलफल केन्द्रित रहनेछ। छलफलका लागि मैले निम्त्याएको छु आफ्नो पार्टीमा सिद्धान्तको व्याख्यालाई नजिकबाट नियाल्ने मध्येका दुई नेता एमालेका बेदुराम भुसाल र माओवादी केन्द्रका सुरेन्द्र कुमार कार्कीलाई। सबभन्दा पहिला कुराकानीको थालनी चाहिँ एउटा यो आधारभूत प्रश्नबाटै गरौँ। म बेदुरामजीबाट थाल्न चाहन्छु। यो जनताको बहुदलीय जनवाद भनेको के त, सामान्य मान्छेले बुझ्ने गरेर भन्दाखेरि?
जनताको बहुदलीय जनवाद भनेको मार्क्सवादका मूलभूत सिद्धान्तहरूलाई नेपालको विशिष्ट परिस्थितिमा सृजनात्मक ढंगले लागू गर्ने दृष्टिकोणका साथ अगाडि सारिएको सिद्धान्त र विचार हो। मार्क्सवादका मूलभूत सिद्धान्त पाँच प्रकारका छन्। पहिलो द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण, दोस्रो समाज परिवर्तनको दृष्टिकोण, तेस्रो श्रमजीवी वर्ग पक्षधरताको दृष्टिकोण, चौथो समानता सहितको स्वतन्त्रताको दृष्टिकोण र पाँचौं भनेको सिद्धान्त र व्यवहारको बीचमा एकरूपता हुनुपर्छ भन्ने दृष्टिकोण। यी पाँचवटा दृष्टिकोणलाई नेपालको परिप्रेक्ष्यमा हामीले अलि आफ्नै ढंगले लागू गर्छौं भनेर अगाडि सारिएको सिद्धान्त र कार्यक्रम हो जनताको बहुदलीय जनवाद। यसका दुईटा पक्ष छन्, एउटा सैद्धान्तिक पक्ष छ र अर्को कार्यक्रमको पक्ष छ। नेपाली समाजमा हामीले कस्तो राजनीति स्थापना गर्ने, कस्तो अर्थनीति स्थापना गर्ने, कस्तो सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू स्थापना गर्ने भन्ने विषय समावेश गरिएका छन्।
अब यहाँनिर लेनिनवाद मार्क्सवादमा तपाईँहरू दुईटा पार्टी बीच त्यसमा विमति भएन। अब अर्को तपाईँहरूको थप भनेको 21औं शताब्दीको जनवाद भन्ने भयो। त्यो चाहिँ के त, सामान्य मान्छेले बुझ्ने गरेर भन्दाखेरि त्यो के हो?
खास गरेर जनवाद भनौँ या प्रजातन्त्र भनौँ या समाजवाद भनौँ, त्यसका दुईटा पक्षहरू छन्। एउटा भनेको त्यसको राजनीतिक पक्ष, एउटा भनेको त्यसको सामाजिक पक्ष। मुख्य रूपमा पुँजीवादीहरूले राजनीतिक पक्षमा एकहोरो जोड दिए, तर त्यसको सामाजिक पक्ष अर्थात् मान्छे जन्मेपछि उसले शिक्षा दीक्षा पाउनुपर्छ, बिमारी हुँदा उपचार पाउनुपर्छ, उसले आफू योग्य काम पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसको सामाजिक पक्ष हो। पुँजीपतिहरूले राजनीतिक पक्ष खास गरेर चुनाव, वाक स्वतन्त्रता आदि कुरामा मात्रै जोड दिए भन्ने चाहिँ मार्क्सको लेखाइरह्यो। त्यसैले जनवादलाई पूर्ण गर्नको निम्ति सामाजिक तथा राजनीतिक दुईटै पक्षमा ध्यान दिनुपर्छ समान रूपमा भन्ने कुरा हो। जहाँ मार्क्सवादको प्रयोग भयो, चाहे रुसमा चीनमा, त्यो प्रयोगमा के देखियो त भन्दा त्यसका सफलता र विफलताहरूलाई पढ्दै जाँदा राजनीतिक पक्षमा कम्युनिस्टहरूले त्यति ध्यान दिन सकेनन्। त्यसैले राजनीतिक स्वतन्त्रताको अभावमा समाजवाद चाहिँ निसासिएर मर्यो रुसमा, पूर्वी युरोपमा। त ती अनुभवहरूबाट सिकेर नै नेपालमा अब हामीलाई लाग्छ एमाले जो जनताको बहुदलीय जनवाद भन्छ त्यो पनि त्यही हो, र हामीले 21औं शताब्दीमा जनवादको विकास भन्ने जो ल्यायौँ त त्यसमा पनि त्यो राजनीतिक पक्षमा पनि प्रचुर रूपमा ध्यान दिने।
अब सुरेन्द्रजी, अघि तपाईँले यो लगभग उस्तै उस्तै हो भन्दै गर्दाखेरि यत्रो माथापच्ची किन त दुईटा पार्टी बीच यो सैद्धान्तिक विषयमा चाहिँ?
खास गरेर एकता भनेको सङ्घर्ष पनि हो। हामी जुन एकीकृत पार्टी बनाउने कुरा गरिरहेका छौँ, एकीकृत पार्टी बनाउने भनेको यो लिप्ने टाल्ने कुरा होइन। अब यो भित्र वैचारिक राजनीतिक सङ्घर्ष हुन्छ नै, तर कस्तो सङ्घर्ष कति बेला गर्ने भन्ने कुरा मात्रै प्रमुख हो। र अहिले हाम्रो भनाइ के भने गम्भीर राजनीतिक सैद्धान्तिक विषयहरूलाई चाहिँ महाधिवेशनको निम्ति छुट्याउँ र महाधिवेशनको एउटा मिति तय गरौँ अनि छलफल गर्दै जाउँ भन्ने कुरा मात्रै हो। छलफलै नहुने, सङ्घर्षै नहुने भन्ने त एकता हुँदैन।
तपाईँहरू त्यसमा तयार हो?
तयार र नतयार भन्दा पनि अहिले हामी छलफलको प्रारम्भिक बिन्दुमा छौँ। यो छलफलले सकारात्मक दिशामा नै अगाडि लान्छ भन्ने मलाई लाग्छ। धेरै ठुलो चाहिँ टाउको फराफरकी स्थिति उत्पन्न हुँदैन, त्यो खालको खतरा छैन, यहाँहरूले चिन्ता नगर्नु भए हुन्छ।
अब तपाईँकै पार्टीभित्रका कोही अब अलिकति यो विषयमा चाहिँ अध्ययन गरिरहेका अथवा लेखिरहने बोलिरहने नेताहरूकै टिप्पणीलाई आधार मान्ने हो भने 21औं शताब्दीको जनवाद भने पनि जब भने पनि एकै खालको हो। अझ एकजना नेता घनश्याम भूषाललाई नै उद्धृत गर्ने हो भने चाहिँ उनले के भनेका छन् भन्दाखेरि जबजको संक्षिप्त रूप चाहिँ 21औं शताब्दीको जनवाद हो र 21औं शताब्दीको जनवादको अलिकति विस्तृत रूप या व्याख्यात्मक रूप चाहिँ जबज हो भन्ने खालको टिप्पणी गरेका थिए। के त्यस्तै बुझाइ हो तपाईँहरूको पनि?
त्यो चाहिँ समष्टिगत बुझाइ होइन। त्यो
त्यसो भने तात्विक रूपमा के फरक छ त?
खास गरिकन 21औं शताब्दीको जनवादमा सेनाभित्रको जनवादको कुरा, पार्टीभित्रको जनवादको कुरा र राज्यमा जनवादको कुरा भनेर तीनवटा पक्षमा जनवादको कुरा उठाइएको छ। संक्षिप्त रूपमा नै हो। त्यो वास्तवमा कुनै एउटा समग्र कार्यक्रमिक अवधारणा रूपरेखा भन्दा पनि पार्टीको केन्द्रीय कमिटिको बैठकबाट पारित गरिएको एउटा प्रस्ताव थियो, 21औं शताब्दीमा जनवादको विकासका सन्दर्भमा हामी यसरी जान्छौँ भनेर। त्यो विकासको रूप के हो त्यो एउटा समग्र दस्तावेजको रूपमा चाहिँ आएन। माओवादी केन्द्रको हो पछिल्लो महाधिवेशनको दस्तावेजलाई आधार मान्ने हो भने नयाँ मोडलको विकास गर्ने भन्ने एउटा अवधारणा त्यसमा पारित भएको पाउँछु मैले। त्यो नयाँ मोडल के हो त्यो भने समग्र रूपमा आएको छैन। जनताको बहुदलीय जनवाद चाहिँ सैद्धान्तिक अवधारणा सहितको एउटा समग्र कार्यक्रमिक दस्तावेजको रूपमा आएको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलि विस्तृत रूपमा बुझ्ने कुरा त्यो स्वाभाविकै पनि हो। 21औं शताब्दीको जनवाद चाहिँ 21औं शताब्दीमा जनवादको विकासका सन्दर्भमा हामी यसरी अब अगाडि जानुपर्छ भन्ने एउटा अवधारणाको रूपमा आयो। त्यसले चाहिँ विस्तारित रूप प्राप्त गर्न सकेन। त्यसले गर्दा यति भिन्नता हो, यति समानता हो भन्न पनि गाह्रो देख्छु म चाहिँ।
अब पार्टी एकता गर्ने चरणमा प्रवेश गर्ने हो भने सुरेन्द्रजी, त्यो पुरानो जुन सिद्धान्त छ त्यो किन बोकेर जानु पर्यो? त्यसको आधारमा टेकेर अगाडि बढ्दा हुँदैन एउटा कुनै नयाँ वाद समातेर या नयाँ सिद्धान्त समातेर?
ठिकै कुरा गर्नुभयो। खास गरेर इतिहासलाई वर्तमानको निम्ति एउटा बाधा बनाएर प्रस्तुत गर्नु हुँदैन। इतिहासबाट शिक्षाहरू ग्रहण गर्नुपर्छ। जस्तो अब अहिले परिभाषित समाजवादको कुरा संविधानले गरेको छ, त त्यो समाजवाद कस्तो हुन्छ त्यसलाई परिभाषा दिने काम चाहिँ अहिले हाम्रो अगाडि चुनौती छ। त त्यो समाजवादलाई परिभाषित गर्ने क्रममा यी दुवै कुराहरू जब र 21औं शताब्दीमा जनवादको विकासबाट भरपूर र मनज्ञ शिक्षा हामीले प्राप्त गर्न सक्छौँ र प्राप्त गर्नुपर्छ।
भनेपछि तपाईँको पार्टी चाहिँ 21औं शताब्दीको जनवाद त्याग्न तयार छ पार्टी एकता गर्ने क्रममा, होइन त?
होइन, त्याग्ने र केही समाउने भन्दाखेरि पनि मुख्य कुरा के भने यो मार्गदर्शक सिद्धान्तको जो कुरा हो त्यसबाट पार्टीहरू गाइडेड नभइरहेको गुनासो नै बढी छ। अब अहिले हठात एउटा प्रेम जागेको छ,
भनेको त्यो हुँदा हुँदै पनि त्यसबाट निर्देशित छैनन् पार्टीहरू।
त्यो गुनासो चाहिँ काफी सुनिन्छ। किनभने पार्टीहरूको जीवनमा, पार्टीहरूको आचरणमा, उनको नैतिक संस्कृतिमा चाहिँ उसले आइडियोलोजी समातेको या नसमातेको भन्ने कुराले ठुलो फरक राख्छ। अब यहाँ त कङ्ग्रेस, एमाले, माओवादी तिनटै नचिनिने जस्तो जो भएको छ नि, अगमसिंह गिरीको कविता जस्तो, तिमी त नचिनिने भइछौ भने जस्तो, त यो ध्वासे मुवासे जो भएको छ त्यति बेला सैद्धान्तिक वैचारिक कुराहरू उठ्नु एउटा राम्रो कुरा हो, तर सिद्धान्त र विचार भनेको उज्यालो देखाउनका निम्ति हो र त्यसको निम्ति अहिलेको चुनौतीबाट हामी भाग्नु हुँदैन। मैले भनिहालेँ कि अब नेपाललाई आगामी 20-30 वर्ष कस्तो प्रकारको समाजवादी ढाँचामा हामी सङ्गठित गर्छौँ भन्ने कुरा नै पहिलो चुनौती हो।
भनेपछि के साँच्चै त्यस्तै हो? किनकि अन्तर्यमा अर्को कुरा, तर लेपमा चाहिँ यो सैद्धान्तिक बहसको विषय या विवादको विषय, किनकि कतिपयको टिप्पणीलाई आधार मान्ने हो भने चाहिँ सिद्धान्तलाई प्रधानता दिनुभन्दा पनि यो जुन सरकार, सत्ता या यो जुन पार्टीभित्रको पद बाँडफाँडलाई बढी प्राथमिकता दिएको भन्ने जस्तो छनक पनि पाइन्छ।
त्यसो भन्न सकिने व्यवहारहरू भएकै छन्। दस्तावेजमा मानिरहँदा पनि व्यवहारमा नमानेको हो कि भन्ने जो गुनासोका कुराहरू गर्नुभएको छ त्यसमा धेरै सत्यता छ। अब कसरी जाने भन्ने सन्दर्भमा वास्तवमा हिजोका हाम्रा मान्यताहरूलाई अब नयाँ दृष्टिकोण बनाउनका निम्ति आधार बनाउने हो।
भनेपछि त्यसको लागि जब जब पनि छोड्न तयार हुनुहुन्छ तपाईँहरू?
जब छोड्ने र लिने भन्ने कुरा होइन। जब जका कैयन मान्यताहरूको कैयन चाहिँ कार्यक्रमिक मुद्दाहरू कार्यान्वयन भइसकेका छन्, कति कार्यान्वयनको प्रक्रियामा छन्। तर यसले सैद्धान्तिक रूपमा अगाडि सारेका जस्तो बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली अवलम्बन गर्ने भन्ने छ, यो मूल राजनीतिक मान्यता हामीले छोड्दैनौँ।
यदि त्यो सिद्धान्तले परिकल्पना गरेका कतिपय कुराहरू पुरा भइसकेका छन् भने अझ तपाईँकै पार्टीकै कतिपय नेताहरूको कुरा भन्ने हो भने चाहिँ जुन यो जनवादी क्रान्तिको जुन चरण पार गर्ने यो सिद्धान्तको रूपमा हेरिएको छ त्यसले चाहिँ त्यो प्राप्त गरिसक्या भनेर दुवै पार्टीले भनिसकेका छन्। भनेपछि एक हिसाबले यो दुवै सिद्धान्तको चाहिँ अध्याय समाप्त भइसकेका छ, अब अर्को नयाँ चरणमा जानुपर्छ भनेर व्याख्या गरिरहेछन्।
यसले अगाडि सारेका कतिपय सैद्धान्तिक मान्यताहरू हामीले 25सम्म पनि बोक्नुपर्ने खालका छन्।
यहाँनिर अलिकति प्रश्न हो भनेको नाम छोड्न तयार भए पनि त्यसका केही जुन विशेषताहरू छन् त्यो चाहिँ अगाडि लिएर जान सकिन्छ भन्न खोज्नु भयो।
यसका सैद्धान्तिक मान्यताहरूलाई चाहिँ बोकेर जानुपर्छ।
ती सैद्धान्तिक मान्यता मध्येको एउटा मान्यता दार्शनिक प्रकृतिको मान्यता छ। त्यो भनेको चाहिँ द्वन्द्वको नियम सार्वभौम नियम हो द्वन्द्ववादी दर्शनले भन्ने। यदि यो सार्वभौम नियम हो भने त राजनीतिमा पनि त्यसलाई लागू गर्नु पर्यो। राजनीतिमा लागू गर्ने भने कसरी लागू हुन्छ भन्दा प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीबाट लागू हुन्छ।
अब यहाँनिर नि सुरेन्द्रजी, अब जस्तै यी अब सिद्धान्तका ठुला ठुला कुरा त हुन्छन् नि होइन, तर एउटा पार्टीको जीवनमा या एउटा सामान्य आम मानिसको जीवनमा चाहिँ यो सिद्धान्त भए नभए के फरक पर्छ? आखिर अब कतिले आफ्नो दैनिक जीवन चलाउने रोजीरोटीका कुराहरू छन् होइन, ती यस्ता बातसँग जोडिने हुन् कि अथवा जुन पार्टीले सत्तामा पुग्ने पार्टीहरूले ल्याउने कार्यक्रमहरूमा जे नाम होस् होइन, त्यसले तात्विक रूपमा फरक पार्ने हो?
अब हरेक सचेत मान्छे जो सञ्चार मतलब चलिरहन्छ व्यवहारमै पनि तपाईँले भन्नुभयो, उसले त्यसलाई परिभाषा दियोस् नदियोस् ऊ कुनै न कुनै फिलोसफीबाटै चलेको हुन्छ। हरेक कुराको उसलाई उत्तर चाहिन्छ। त त्यसो हुनाले हामीले त्यसलाई परिभाषा दिनु नदिनु एउटा कुरा भयो, तर हरेक मान्छे घाँस काटेर बाँच्ने मान्छे पनि, ट्र्याक्टर चलाएर बाँच्ने मान्छे पनि एउटा फिलोसफी, एउटा आइडियोलोजीबाट गाइडेड हुन्छ नै। अब हामी राजनीतिज्ञको काम त त्यसलाई केलाउने र कुन आइडियोलोजी लिँदाखेरि चाहिँ समाज समुन्नत बन्न सक्छ, समानता आउन सक्छ र जीवन मैत्री, प्राणी मैत्री खालको समाज स्थापना हुन सक्छ। त त्यसो हुनाले हामीले बार बार पोलिटिकल आइडियोलोजीको कुरा गर्छौँ। जस्तो मलाई के लाग्छ भने
राजनीतिक सिद्धान्तको या दर्शन
हजुर, किनभने मार्क्स एङ्गल्सले समाजवाद या साम्यवादको सुसुप्त अवस्था र एउटा उन्नत अवस्था भन्ने मात्रै कुरा गर्नुभएको थियो। यो चरणको कुरा पछि लेनिनले विकसित गर्नुभयो र अब अहिले नेपाल क्रान्तिको कुन चरणमा छ? यदि नेपालमा जनवाद आइसकेको हो भने, पुँजीवाद आइसकेको हो भने अब समाजवादमा जानुपर्छ भन्ने कुरालाई दुईटै पार्टीका दस्तावेजहरूले स्वीकार गरेको स्थिति छ।
होइन सुरेन्द्रजी, तर यहाँ अधिकांश कस्तो देखियो भन्दाखेरि 100 वर्ष अगाडिको जुन सिद्धान्त छ त्यो भारी अहिले बोकेर राख्ने भन्न चाहिँ व्यवहारमा के भन्ने भन्दाखेरि अहिलेको जुन परिस्थिति छ त्यो अनुसार हामी यसलाई चाहिँ विकसित गर्छौँ भन्ने, तर त्यो पुरानै भारी बोकेर बस्ने त्यो खालको विरोधाभास देखिन्छ नि।
हो, अब यहाँ कुरा के छ भने नेपालमा अहिले पोलिटिक्सलाई नै डिस्क्रेडिट गर्ने खालको एउटा कुरा आइराखेको छ कि राजनीतिको अब काम छैन, राजनीतिले समाज बिगार्यो भनेर। तर मलाई के लाग्छ भने राजनीतिक पार्टीले राजनीति नगर्दिनाले समाज बिग्रिएको छ। राजनीतिक पार्टीहरू राजनीति बाहेक अरू कुरा गरिराखेका छन्। जस्तो अहिले राजनीतिक पार्टीमा जो समूह, गुट आदि देखिन्छ त्यो राजनीतिक वैचारिक आधारमा छैन। अहिले चाहिँ जस्तो अब म यो काठमाडौँको उत्तरी भागमा बस्छु, मेरो नजिकै अर्को साथी बस्ने हुनाले उहाँको र मेरो एउटा गुट बन्न सक्छ। दुईजनाले एकै ठाउँ बिहा गरे हुनाले, ससुराले एकै ठाउँ परे हुनाले उहाँहरूको सामिप्य हुन सक्छ। त यस प्रकारको सामिप्यको आधारमा बन्ने जो गुट हो त्यो राजनीतिक वैचारिक गुट होइन। त्यसैले राजनीतिक वैचारिक सङ्घर्षबाट आत्तिनै पर्दैन।
तपाईँहरू दुवै पार्टीको अब तपाईँको हेटौँडा महाधिवेशन हेर्ने र तपाईँहरूको नौ महाधिवेशन हेर्ने हो भने चाहिँ पुँजीवादी क्रान्तिको कार्यभार लगभग पुरा भइसकेको छ, अब चाहिँ समाजवादी दिशामा जाने हो भनेर तपाईँहरू एक हिसाबले सहमत जस्तो देखिनुहुन्छ। तैपनि किन यो सैद्धान्तिक विषयमा चाहिँ विवाद जस्तो देखिन्छ?
त्यो हाम्रा दुईटा पार्टीका बीचका समानता धेरै छन् र नै हामीले एकता गर्ने कुरा गरेर अगाडि बढेका छौँ। त त्यति हुँदा हुँदै पनि केही भिन्नताहरू बाँकी छन्। ती भिन्नताहरूलाई मिलाउनका निम्ति अहिले छलफल भइरहेको यो साह्रै धेरै अब मिल्नै नसक्ने गरी चाहिँ गए कि भन्ने ढङ्गले अलिक बाहिर प्रसार भएको छ।
तर तपाईँकै पार्टीकै वरिष्ठ नेताहरूबाट होइन जब त छुनै मिल्दैन, यो चलाउनै सकिँदैन भन्ने खालको टिप्पणी आइरहेछन् फेरि।
आउला, त्यो चाहिँ मलाई के लाग्छ भने कतिपय नेताहरूलाई व्यक्तिगत रूपमा अलि बढी मोह पनि हुन सक्छ, त्यसले गर्दाखेरि कतिपय अभिव्यक्तिहरू आउन सक्छन्। कतिपय नेताहरूले चाहिँ अब यसको सान्दर्भिकता नै सकियो भन्ने ढङ्गका अभिव्यक्ति पनि दिनुभएको छ। कतिपयले चाहिँ होइन यो बाहेक त अरू कुनै चाहिँ बाटोबाट जानै सकिन्न, यसलाई छोडेर जानै सकिन्न भन्ने पनि कुरा गर्नुभएको छ। तर मलाई के लाग्छ भने हामी नयाँ चरणमा प्रवेश गरिसकेपछि हाम्रो कार्यक्रम नयाँ बन्छ।
अब अन्त्यमा सुरेन्द्रजी, के बेदुरामजीले भने जस्तै यो अगाडि सहज ढङ्गले बढ्ला?
निश्चित बढ्नुपर्छ, किनभने अब उहाँले पनि भनिहाल्नुभयो अब नयाँ पार्टी बनाउने हो र जहिले पनि कम्युनिस्ट पार्टीलाई नयाँ पार्टीको रूपमा अगाडि लैजानुपर्छ, किनभने यो सतत क्रान्तिको एउटा प्रक्रिया हो। त्यसैले अब यो जुन आग्रहहरू अहिले साथीहरूको आइराखेको छ कतिपय साथीहरूको, त त्यो आग्रह चाहिँ कमरेड ओली र कमरेड प्रचण्ड चाहिँ हामी यो एक भयौँ भनेर बाहिर निस्किया दिन कति रहन्छ त्यो चाहिँ हामी हेरौँला।
हवस् त, नयाँ नेपाल आजका लागि यति नै। कार्यक्रममा भाग लिइदिनु भयो माओवादी केन्द्रका नेता सुरेन्द्र कुमार कार्की र एमालेका नेता बेदुराम भूषाललाई धेरै।